जय श्री हरि, जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। हरिशयनी एकादशी व्रत विधि आज म जानकारी दिनेछु। आषाढ शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशीको बारेमा। यो पावन दिनमा तुलसी रोप्नु पर्दछ, तर यसपालि हजुरहरू धेरैजना झुकिराख्नु भएको छ, प्रश्न सोध्दै हुनुहुन्छ। साउन 8 गते बिहानदेखि एकादशी तिथि रहनेछन् अनि साउन 9 गते पञ्चाङ्गमा हरिशयनी एकादशी व्रत भनेर लेखिएको छ। कुन देशमा कहिले व्रत बस्ने अनि तुलसी रोप्ने त? यसपालि तुलसी रोप्ने एकादशी बृहस्पति अस्तमा परेका कारणले गर्दाखेरि पनि हजुरहरू झुकिएर तुलसी कसरी रोप्ने होला भनेर प्रश्न सोध्दै हुनुहुन्थ्यो। शास्त्रको कुरा म बताउनेछु, मनोमानी हिसाबले होइन। जहिले पनि हामीले शास्त्रमा बताइए अनुसारकै कर्महरू गर्दै गइयो भने राम्रो हुँदै जान्छ। ध्यान दिएर सुन्नुहोला। यति मात्रै होइन, अन्य धेरै प्रश्नहरू हजुरहरूका आएका छन् जो हामीले निर्जला एकादशीमा तुलसीको बीज रोपेका थियौँ अथवा तुलसीको दल राखेका थियौँ, अब त्यहाँबाट तुलसी उम्रनु भएको छ। रोप्नु पर्ने त यसै तिथिमा हो, तर हजुरहरू असमञ्जसमा हुनुहुन्छ। यति मात्रै होइन, यो भिडियोबाट त अन्य धेरै जानकारीहरू हजुरहरूले पाउँदै हुनुहुन्छ। हामी कति देशभित्र छौँ, कति हजुरहरू परदेशमा हुनुहुन्छ। हामी व्रत बस्न सक्नेले अवश्य व्रत बस्छौँ, कति हजुरहरू नसक्ने अवस्थामा हुनुहुन्छ, अशक्त हुनुहुन्छ, रोगी हुनुहुन्छ, प्रवास क्षेत्रमा बसेर व्रत बस्न सक्ने अवस्थामै कतिजना हुनुहुन्न। हो, यस्तो अवस्थामा पनि के कर्म गर्दाखेरि राम्रो हुन्छ, सबैले जान्न, बुझ्न र सही सहज तरिकाले कर्म गर्न सक्नुहोस् भन्ने उद्देश्यले शास्त्रमा बताइए अनुसार हरिशयनी एकादशीको दिनमा यसपालि गर्नुपर्ने 13वटा विशेष कर्महरू रहेका छन्। हजुरहरू सबैले सहजै गर्न पनि सक्नुहुनेछ, जान्न बुझ्न सक्नुहुनेछ। अन्य केही विशेष जानकारीका साथमा म टिकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। यति मात्रै होइन, हरिशयनी एकादशीको शुभ तिथि मिति के रहेको छ, किनभने सही शुभ तिथिमा सही समयमा अगाडि बढ्नुपर्दछ। बृहस्पति अस्त हुनुहुन्छ, यस्तो अवस्थामा नयाँ व्रतालुहरूले व्रत थालनी गर्न हुन्छ कि हुँदैन? हामीले हरिशयनी एकादशीलाई एकादशीको व्रत थालनी गर्ने एकादशी पनि भनेर भन्ने गर्दछौँ। अब धेरैजनाले यो प्रश्न पनि सोध्दै हुनुहुन्छ। अनि यसपालि पुराना पहिले पहिले हामी व्रत बसिरहेका छौँ, हामीले के कसरी भगवानको पूजा गर्नुपर्छ, कुन नामले पूजा गर्नुपर्दछ, कति बजे पूजा गर्नुपर्दछ, तुलसी कति बजे रोप्नुपर्दछ, अनि पारण कहिले हो, कति बजे पारण गर्नुपर्दछ, अनि तुलसी रोप्न त रोप्ने तर कहाँ रोप्ने, कता कुन दिशामा रोप्ने, हजुरहरूले यो पनि प्रश्न सोध्दै हुनुहुन्थ्यो। अनि कतिवटा तुलसी रोप्दा राम्रो शुभ हुन्छ घरमा, जुठो सुतक परेको छ भने तुलसी रोप्ने कि नरोप्ने, अनि पुरानो तुलसी मठमा भएको अवस्थामा अब के गर्ने, त्यसलाई उखाल्ने हो कि होइन कि, अनि यो पावन दिनमा के खाने के नखाने, के गर्ने के नगर्ने, हजुरहरूले यी विभिन्न प्रश्नहरू सोध्नु भएको छ। केही पनि गर्न नसकेको खण्डमा पनि हरिशयनी एकादशीको दिनमा मात्र चारवटा काम, चारवटा उपाय गरे पनि जीवनमा सफलता मिल्न सक्छ भनेर भनिएको छ। ओम टिभी नेपाल युट्युब च्यानललाई अहिलेसम्म हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने यस्तै महत्त्वपूर्ण जानकारी, शास्त्रसम्म जानकारीका लागि सब्सक्राइब गरिराख्नुहोला। यो ज्ञानको भिडियो कतै हराउन सक्छ, पछि नभेट्न सक्नुहुन्छ, त्यसैले यो भिडियोलाई अहिले नै कतै सेयर गरिराख्नुहोला फेसबुकतिर अथवा सेभ गरिराख्नुहोला। ज्ञान बाँडे पुण्य मिल्छ। भिडियो अरूलाई सेयर गरेर पठाइदिनु भयो भने जो अप्ठ्यारोमा पर्नुभएको छ, जान्नुभएको छैन, उहाँहरूले पनि ज्ञान पाउनुहुन्छ र पुण्य हजुरहरूलाई पनि मिल्नेछ। पुरा सुनिसकेपछि हजुरहरू आफैले सबै कुरा जान्नुहुनेछ। हजुरहरू सबैलाई एकादशीको व्रतको फल मिलोस्, कथा श्रवणको फल मिलोस्, हामी यही शुभकामना व्यक्त गर्दछौँ। आषाढ शुक्ल एकादशीलाई हरिशयनी एकादशी, हरिशयनी एकादशीलाई पद्मा एकादशी अनि पद्मा एकादशीलाई देवशयनी एकादशी पनि भनेर भनिन्छ। आजबाट भगवान श्रीहरि क्षीरसागरमा 4 महिनाका लागि शयन योग निन्द्रामा जानुहुन्छ। त्यसैले यो एकादशीलाई हरिशयनी एकादशी भनेर भनिएको हो। अब तिथिमितिको बारेमा म जानकारी दिन्छु। सर्वप्रथम हरिशयनी एकादशी कहिले हो त? यसपालि विक्रमसम्म 2083 सालको श्रावण महिनाको 9 गते शनिबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जुलाई 25 तारिकको दिनमा हरिशयनी एकादशी तुलसी रोप्ने एकादशी परिरहेको अवस्था छ। चतुर्मास व्रतको सुरुवात हुने दिन र हरिवासर योगको संयोग हो यो, हामीले यसरी बुझ्नुपर्दछ। शनिबार कतिजनाको शनिबारको व्रत पनि होला। हजुरहरूले यी दुवै व्रतलाई पनि मजाले अगाडि बढाउन सक्नुहुनेछ। यस दिनमा एकादशी तिथि 12 घडी 5 पला रहेका छन्। साउन 8 गते शुक्रबार बिहानको 10 बजेर 18 मिनटदेखि नै एकादशी तिथि सुरु हुनेछन् र 9 गते शनिबार दिउँसो 12 बजेर 5 मिनटमा एकादशी तिथि सकिनुहुनेछ। अनि 10 गते आइतबार तुलसी पिए हो, तुलसीलाई जल चढाउने यो पावन समय हो 10 गते आइतबार। अनि द्वादशी तिथि रहनु भएको छ यस दिनमा र यसै 10 गते साँझ 26 जुलाईमा प्रदोष व्रत पनि रहेको छ। अब देश अनुसारको निर्णय सुन्नुहोला। यदि हजुरहरू पश्चिमा युरोपका देशहरूतिर हुनुहुन्छ, अमेरिका क्यानाडातिर हुनुहुन्छ, अर्थात् नेपाल भारतभन्दा 10-12 घन्टा चाहिँ समय अन्तर हुने पश्चिमका देशहरूमा हुनुहुन्छ, 8-10 घन्टा अन्तर छ भने तपाईहरूले समयको अन्तरले गर्दा अघिल्लो दिन 8 गते शुक्रबार 24 जुलाईको दिनमा नै व्रत बस्नुपर्दछ र यसै दिनमा तुलसी रोप्नुपर्दछ। तर हामी नेपाल, भारत, भुटान, बर्मा, श्रीलङ्का लगायत पूर्वी देशहरूमा छौँ भने हाम्रा लागि एकादशी तुलसी रोप्ने दिन भनेको 9 गते शनिबार 25 जुलाईको दिनमा नै हो। यसमा हजुरहरू कोही पनि नझुकिनुहोला र कोही पनि भ्रममा पर्दै नपर्नुहोला। यसपालि तुलसी रोप्ने दिन बृहस्पति अस्त हुनुहुन्छ। अब के गर्ने? हजुरहरूको दोस्रो नम्बरमा यो प्रश्न छ। पुराना पहिलेदेखि एकादशीको व्रत बस्दै आएका भक्तजनहरूले नियमित व्रत बस्नुपर्दछ। भगवानको सेवा आराधना र पूजा छोड्नै हुँदै हुँदैन। व्रतको फल मजाले मिल्छ, राम्रो पनि हुँदै जान्छ। तुलसीको बिरुवा सबैले रोप्नु पर्दछ, नयाँ भए पनि पुराना भए पनि कसैले बार्नु पर्दैन। बृहस्पति अस्त हो, तुलसी रोप्नु हुँदैन भनेर कसैले भन्दैछन् भने तपाईलाई पुण्य प्राप्त नहोस् भन्ने उनीहरूले चाहिरहेका छन्। यो कुरामा विशेष ध्यान दिनुहोला। तुलसी रोप्नका लागि बृहस्पति अस्तले छेक्ने होइन, यो त नित्य र नैमित्तिक कर्म तपाईँ हामीलाई प्राप्त भएको हो। तर जीवनमै पहिलोपल्ट एकादशीको नयाँ व्रत थालनी गर्न सकाम भावले व्रत थालनी गर्ने इच्छा छ भने चाहिँ कुनै विशेष स्वार्थ कामना राखेर चाहिँ व्रतको थालनी गर्न मिल्दैन। तर म सकाम भावले थालनी गर्ने हिसाबले होइन, म चोखो नितो रहन्छु, बस्छु, भगवानको सेवा गर्छु, निष्काम भावले तुलसी रोप्छु भन्दा मजाले जीवनमै पहिलोपल्ट हजुरहरूले यो भिडियो प्राप्त गर्नुभयो र एकादशीमा श्रद्धा भयो, भक्ति बढ्यो भने मजाले व्रत बस्न सक्नुहुन्छ। थालनी हिसाबले होइन, थालनी पछि अरू एकादशीमा गर्नुहोला, तर कामना रहित तरिकाले नयाँ व्यक्तिले जीवनमै पहिलोपल्ट हो भने पनि यसरी अगाडि बढ्ने। यसपालि बृहस्पति अस्त भए पनि हामीले आत्तिनै पर्दैन। तुलसी म रोप्दिनँ भनेर कहिले पनि नभन्नुहोला, यो भ्रममा नपर्नुहोला। तुलसी नयाँ पुराना सबैले रोप्न हुन्छ र अनिवार्य रोप्नु पर्दछ। अब तेस्रो नम्बरमा तुलसी कुन दिनमा रोप्ने त? हजुरहरू यो कुरामा अन्यलमा हुनुहुन्छ, किनभने अघिल्लो दिनमा पनि एकादशी तिथि छन्। अस्ति निर्जला एकादशीको दिनमा हामीले तुलसीको बिउ छरेका थियौँ नि, अब तिनै छरेका तुलसी उम्रिएकी हुनुहुन्छ। तिनै उम्रिएकी तुलसीलाई हामीले श्रद्धापूर्वक हरिशयनी एकादशीको पावन दिनमा नै हो हामीले रोप्नुपर्ने दिन भनेको चाहिँ यही दिनमा हो। शास्त्रले तोके अनुसार विक्रमसम्म 2083 साल साउनको 9 गते जुलाई 25 तारिकमा नै रोप्नुहोला। अरू ठाउँमा ब्याडमा उम्रिएकी तुलसीलाई मुख्य मठमा सार्नु पर्दछ। जस्तै हजुरहरूलाई हामीले भनेका थियौँ भर्सक मठमा बिउ नराख्नु, कुनै गमलामा बाहिर शुद्ध ठाउँमा राख्नु भनेका थियौँ, किनभने अब मठमा यस दिनमा तुलसी सार्नुपर्ने हो। अब हजुरहरूको घरमा मठ बनाउने ठाउँ छैन, कतै कोठा भाडामा हजुरहरू बस्नुभएको छ भने गमलामा भए पनि हजुरहरूले सार्न सक्नुहुनेछ।
मठमै सार्नुपर्छ भन्ने पनि हुँदैन। हजुरहरूले नयाँ छुट्टै गमला ल्याएर त्यहाँनिर रोप्नुहोस्। वृहस्पति अस्त भए पनि तुलसी यसरी रोप्नुपर्छ। अब यो पनि फेरि पनि मैले दोहोऱ्याएँ। अब अर्को चारौँ नम्बरमा एकादशी व्रतको दिनमा के नगर्ने, यी चार काम भुलेर पनि नगर्नु यसरी भनिएको छ। यस दिन नङ, केश, कपाल आदि काट्नु हुँदैन। तर यदि भोलिपल्ट द्वादशीको दिनमा आफ्ना पितृको श्राद्ध पर्यो भने के गर्ने त? हो, त्यस्तो अवस्थामा चाहिँ एकादशीको दिनमा हविष्य एकछाकी बस्नुपर्ने हुन्छ। त्यसैले यस्तो अति आवश्यक परेको खण्डमा चाहिँ केश काट्न, क्षौर कर्म गर्न हुन्छ। तर सहज अवस्थामा सामान्य व्रतालुले एकादशीको दिनमा केश नङ काट्न सर्वथा निषेध गरिएको छ। यो कुरामा विशेष हजुरहरूले ध्यान दिनुहोला। अर्को कुरा, वाणीमा नियन्त्रण र क्रोधमा नियन्त्रण गर्नुपर्छ। थोरै बोल्नुपर्दछ। थोरै बोल्नाले दुर्वाच्य बोलिने डर हुँदैन अनि झुटो बोल्ने भय पनि हुँदैन। त्यसैले कमभन्दा कम बोल्ने, रिसाउनु हुँदैन, झैझगडाबाट टाढा रहनुपर्छ, हत्या हिंसाका बारेमा त सोच्न पनि हुँदैन। यसरी एकादशीका दिनमा यसो गर्दै गइयो भने संयम हुँदै गइन्छ अनि बिस्तारै जहिले पनि हामी बानी पर्छौँ। असत्यवादन र कुकर्मबाट टाढा रहनुपर्छ। अर्को कुरा, ब्रह्मचर्यको पूर्ण पालना। यस दिन मन, वचन र कर्मले ब्रह्मचर्यको पालन गर्नुपर्दछ। अब पाँचौं नम्बरमा हरिशयनी एकादशी व्रतको दिनमा के गर्ने, पूजा मन्त्र विधि के हो, अब ध्यान दिनुहोला। यस दिन श्रद्धालु भक्तजनहरूले प्रातःकालमा ब्रह्म मुहुर्तमा उठेर शुद्ध स्नान गर्नुपर्दछ। यो एकादशीको नियम है, हजुरहरूले बुझ्नुहोला। स्नान गर्दा सङ्कल्प गरेर स्नान गर्न राम्रो हुन्छ भनेर स्कन्द पुराणमा भनिएको छ। सङ्कल्पेन बिना कर्म स्नानम वा नार्चनम मुखम यत् करोति तपो धीरस तत्फलम निष्फलम भवेत् भनेर भनिएको छ। अर्थात् सङ्कल्प बिना गरिएको स्नान, पूजा, यज्ञ, तपस्याको फल निष्फल हुन्छ। त्यसैले स्नान गर्दा पनि भगवानको स्मरण गरेर हामीले सङ्कल्प गर्नुपर्छ, मैले आज यो व्रतको लागि स्नान गर्दैछु, मलाई स्नानको फल मिलोस् भनेर स्नान गर्दा यो महास्नान हुन्छ। भगवानको पूजा गर्दा पनि सङ्कल्प गर्नुपर्छ। स्नान पछाडि पहेँलो वा सेतो वस्त्र धारण गर्न राम्रो मानिन्छ। त्यस पछाडि सूर्यलाई जल दिने, सन्ध्या गायत्री मन्त्र जप गर्ने, यी कुराहरू हजुरहरूले जान्नुहुन्छ। अथवा गायत्री मन्त्र जप पछाडि पनि सूर्यलाई जल अर्घ्य चढाउन सकिन्छ। त्यस पछाडि हजुरहरू पूजा स्थलमा आइसकेपछि दियो बालेर सङ्कल्प गर्न सक्नुहुन्छ अथवा दियो बालेर भगवान श्री गणेशलाई सम्झिएर दुबो अर्पण गरिसकेपछि पनि सङ्कल्प गर्न सक्नुहुन्छ। म फलानु ठाउँमा बस्ने, फलानु नाम, फलानु गोत्र गरेकीले आज हरिशयनी एकादशीको दिनमा विशेष व्रत बस्दैछु, मलाई हजुरले दिने कुरा त दिइहाल्नुहुन्छ, म निष्काम भावले व्रत बस्दैछु, मेरो व्रत पूर्ण होस् भनेर हजुरहरूले जल भगवानको अगाडि छोडिदिनु होला। हातमा जल, कुश, तिलहरू लिनुभएको छ भने भगवानको पूजन अगाडि हजुरहरूले यसरी सङ्कल्प गरिसकेपछि अब भगवानको पूजा आराधनाको बेला आउँछ। आजको दिन ऋषिकेश भगवानको नाम उच्चारण गरेर पूजा गर्दाखेरि व्रत शुभ हुन्छ, पुण्यफल मिल्छ, यसरी भनिएको छ। ऋषिकेश प्रीतये तु कर्तव्यम व्रतमुत्तमम भनेर भनिएका कारणले गर्दा ओम ऋषिकेशाय नमः भनेर यो नामले हजुरहरूले पूजन गर्नुहोला। भगवानको सेवा गर्दा शालिग्राम भगवान हुनुहुन्छ, भगवान श्री हरि विष्णुको प्रतिमा हुनुहुन्छ। दुध, दही, घिउ, मह, सखर मिलाएर हजुरहरूले पञ्चामृतले स्नान गराउन सक्नुहुनेछ, अलग अलग पनि स्नान गराउन सक्नुहुन्छ। त्यस पछाडि मजाले स्नान पछाडि भगवानलाई पुछेर चन्दन लगाइदिने, गोपी चन्दन अथवा कुनै पनि चन्दनहरू लगाएर श्रृङ्गार गर्ने। अनि त्यस पछाडि हजुरहरूले तिलले पूजा गर्ने, सेतो पुष्प, पहेँलो पुष्प चढाउने, धूप दीप नैवेद्य, तुलसी मञ्जरी पत्ता राखेर नैवेद्य अर्पण गर्ने, भोग लगाउने। तुलसी बिना भगवानले भोग स्वीकार गर्नुहुन्न। तुलसीको पत्र भेटिएन भने तुलसी नाम मात्रै पनि उच्चारण गरेर भए पनि हामीले भोग लगाउँदाखेरि यो कर्म गर्नुपर्दछ, यसरी पनि भनिएको छ। अब अर्को विशेष ध्यान दिने कुरा बुझ्नुहोला। हरिशयनी एकादशीबाट हाम्रो चतुर्मास व्रत प्रारम्भ हुन्छ। भगवानलाई शयन व्रत, जस्तै भगवानलाई शयन गराएर आफूले व्रत लिन चाहनुहुन्छ अब 4 महिनाभरि भने, अथवा 4 महिनाभरि व्रत बस्न नसके तापनि भगवानलाई शयन गराउन चाहनुहुन्छ भने पूजन पछाडि भगवानलाई पुष्पास गराएर सफा बनाउने, चन्दनहरू लगाइदिइसकेपछि सेतो वस्त्रको आसनमा सुताएको भाव लिने, भगवान आजदेखि सुत्दै हुनुहुन्छ भन्ने भाव लिएर राम्रा सेता पहेँला वासनायुक्त फुलहरू भगवानलाई अर्पण गर्ने अनि तलको मन्त्र यो श्लोक पढ्नुपर्दछ। म यहाँ लेखिदिएको छु, हेर्नुहोला। साईतस्त्वं ऋषिकेश पूजयित्वा श्रिया सह प्रसादम कुरु देवेश लक्ष्म्या सह जनार्दन। हे ऋषिकेश, तपाईँ लक्ष्मीका साथमा पूजित हुनुहुन्छ। मैले हजुरको सेवा गरेँ। हे जनार्दन, तपाईँ लक्ष्मीसहित भएर ममाथि कृपा गर्नुहोस्, मेरो मनोकामना पूर्ण गरिदिनुहोस् भनेर प्रार्थना गर्नुपर्दछ। यसरी 4 महिना चतुर्मासभरि हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म दैनिक प्रातःकालमा स्नान सन्ध्या गरेर भगवानको सेवा गर्नुपर्दछ, नाम कीर्तन गर्नुपर्दछ, आरती पुष्पाञ्जली गर्ने, दिनभरि व्रत बस्ने, शुद्ध आहार विहार गर्ने, साँझमा भगवानको पूजा आरती गर्ने, तुलसीको मठमा दीप बाल्ने, यी कर्महरू गर्नुपर्दछ। अब अर्को यहाँ विशेष ध्यान दिनुपर्ने कुरा छ। यस दिनमा तुलसी रोपिसकेपछि अब हामीले तुलसीलाई बडो मजाले स्याहार सुसारका साथमा हुर्काउँछौँ, नित्य हामीले पूजा गर्दछौँ। प्रत्येक दिन तुलसीको दर्शन गर्न जाँदा भन्ने एउटा श्लोक रहेको छ। हजुरहरूले बिहान स्नान पछाडि तुलसीको दर्शन गर्दा यो श्लोक मात्र स्मरण गर्दाखेरि पनि अथाह पुण्य मिल्छ। प्रसीद मम देवेशी कृपया परया सदा अभिष्ट फल सिद्धिन्छ कुरु मे माधव प्रिय। यसरी यो श्लोक उच्चारण गर्ने यहाँनिर हामीले राखिदिएका छौँ। अब विशेष कुरा, तुलसीको पूजन गर्दा अगाडि स्तुति गर्नुपर्दछ, प्रार्थना गर्ने श्लोक रहेको छ अथवा जल चढाइसकेपछि पनि अन्तिममा यो श्लोकले तुलसीको स्तुति गर्न सक्नुहुनेछ। वृन्दां वृन्दावनीं विश्व पूजितां विश्व पावनीं पुष्पसारां नन्दिनीं च तुलसीं कृष्ण जीवनीं। यी तुलसीका नामहरू उच्चारण गर्दा हामीलाई अश्वमेध यज्ञको पुण्यफल मिल्दछ भनेर यसरी भनिएको छ। त्यसैले यो श्लोक यसरी उच्चारण गर्न सक्नुहुन्छ, हामीले यहाँ लेखिदिएका पनि छौँ। अब छैटौँ नम्बरमा एकादशीको दिनमा के नखाने? व्रतालुले एकादशीको दिनमा मात्र होइन, दशमीदेखि नै नियममा रहनु पर्दछ भन्ने कुरा छ। दशमीको दिनमा एक छाक हविष्य सात्विक खाना खाएर व्रत बस्नुपर्छ। मद्य, मांस, लसुन, प्याज, गरिष्ठ, पचाउन गाह्रो हुने दूषित खानेकुराहरू दशमीको दिनदेखि नै खान हुँदैन। एकादशीको दिनमा पनि गोभी, बन्दा, काउली, गाजर, सलगम, पालक जस्ता सागको सेवन गर्नु हुँदैन। जुन खानेकुरामा भाव दुष्ट आउँछ, तामसिक भाव आउँछ, त्यस्ता खानेकुराहरू एकादशीका व्रतालुहरूले खान हुँदैन। एकादशीको व्रत लिन नसक्नेले शरीर अस्वस्थ छ, समस्या छ, व्रत बस्न सक्नु भएन भने पनि एकादशीको दिनमा शुद्ध मात्र भोजन गर्ने, यी माथिका खान नहुने भनिएका कुराहरू नखाने, भर्सक आफूले चामल नखाने एकादशीको दिनमा र आफू शुद्ध भावमा रहनुभयो, कथाहरू सुन्नुभयो, भगवानको नाम जप्नुभयो भने पनि राम्रो हुन्छ। अब सातौँ नम्बरमा ध्यान दिनुपर्ने कुरा छ, एकादशीको दिनमा के के खान चाहिँ हुन्छ त? भर्सक त एकादशीका व्रतालुहरूले सकेसम्म 15 दिनमा एकचोटि त हो नि निराहार बस्ने प्रयास गरे राम्रो, खाली पेट बस्नु उत्तम हो। तर कहिलेकाहीँ हजुरहरू रोगी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, सुत्केरी हुनुहुन्छ, विभिन्न जटिल रोगहरू लागेका छन्, औषधि खानुपर्छ, प्रेसर लो छ, यस्तो अवस्थामा फलफुलका जुस खान सकिन्छ, स्याउ, सुन्तला, केरा लगायतका शुद्ध फलहरू आफूले खान सकिन्छ, दुध दही खान सकिन्छ, कन्दमूल तरुलहरू खान सकिन्छ। पहिलो कुरा शरीर रह्यो भने मात्र धर्म हुन्छ। त्यसैले शरीर नै कमजोर छ, आफ्नो शरीरको कुरा आफूलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। शरीरलाई ध्यान दिएर शरीरले धानेन भने एक छाक शुद्ध सात्विक खानेकुराहरू खाएर आफूले साबुदाना आदिलाई पनि कतिले ग्रहण गर्नुहुन्छ। यदि शरीर अस्वस्थ छ, विभिन्न समस्या छ भने हो त्यसरी शुद्ध तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। आठौँ नम्बरमा पहिलाको पुरानो सुकेको तुलसी के गर्ने त? मठमा हरियै हुनुहुन्छ भने पनि के गर्ने, सुकेको अवस्थामा पनि के गर्ने? ती तुलसीलाई सम्मानपूर्वक ओम नमो भगवते वासुदेवाय भनेर क्षमा मागेर उखेल्नुहोला। तुलसीको डाँठ पछि होम गर्दा हवनमा प्रयोग गर्न सकिन्छ, घोटेर चन्दन बनाएर पनि आफूले लगाउन सकिन्छ। शुद्ध खोलाहरू भेटियो भने त्यहाँ बगाउन पनि सकिन्छ, तर गलत उद्देश्यले खराब ठाउँमा, फोहोर ठाउँमा तुलसी उखालेर फाल्न हुँदैन। यो कुरामा ध्यान दिनुहोला। पुरानो तुलसी मरेको भए यो हो, अब हरियै भए पनि हजुरहरूले उखेलेर कुनै गमलामा सार्नुहोला, किनभने त्यहाँ अब फेरि हामीले संस्कार गरिएकी नयाँ तुलसी रोप्नुपर्ने हुन्छ, पछि विवाह गरिदिनु पर्यो नि त फेरि तुलसी रोपिसकेपछि।
अब तिनै पुरानोलाई दुई दुईचोटि गर्ने कुरा भएन विवाह, त्यसैले पुरानोलाई हामीले उखेलेर हरियैछिन भने नयाँ ठाउँमा राखिदिने, सारिदिने, अनि त्यहाँनिर ओम नमो भगवते वासुदेवाय उच्चारण गर्दै हजुरहरूले रोप्न सक्नुहुनेछ। नवौँ नम्बरमा कतिखेर कतिवटा तुलसी रोप्ने त? आजको हरिशयनी एकादशीको दिनमा भगवानको पूजन गरिसकेर मात्र तुलसी रोपण गर्नु राम्रो हुन्छ। तुलसी रोप्दा बिहानको समयमा रोप्नु राम्रो हुन्छ। स्नान नगरिकन तुलसी रोप्न हुँदैन। बिहान नुहाएर शुद्ध भएर तुलसी रोप्नु पर्दछ। तुलसी घरमा मठ बनाएर रोप्दा राम्रो हुन्छ। त्यो सम्भव भएन, कतै कोठा भाडामा हुनुहुन्छ भने गमलामा पनि रोप्न सक्नुहुन्छ। कम्तीमा पनि हजुरहरूले दुई चारवटा तुलसी रोप्दा राम्रै हुन्छ। अब कतिले जोडी रोप्नु हुँदैन, कतिले बिजोडी रोप्नु हुँदैन भनेर भन्ने गर्नुहुन्छ। यो तपाईहरुको आफ्नो लोक प्रचलन होला, शास्त्रले काहीँ पनि जोडी बिजोडी भनेर भन्नुभएको छैन। हामीले जोडी रोप्दाखेरि एउटा मरिहाल्यो भने एउटा जीवित रहन्छन् भन्ने हिसाबले रोप्न सक्छौँ। कतिले 3वटी रोप्ने, कतिले 4वटी रोप्ने, कतिले एउटी मात्रै रोप्ने भनेर भन्नुहुन्छ। कहिलेकाहीँ एउटी मात्रै रोप्दाखेरि घामले ओइलाएर कहीँ सुरक्षित नहुँदाखेरि पानीले पिटेर मर्न सकेको अवस्था देखिन्छ कतै कतै। त्यसैले हजुरहरूले दुई चारवटा रोपिराख्न सक्नुहुन्छ, केही पनि बिग्रिँदैन। स्याहार हामीले एकैचोटि गर्न सकिहाल्छौँ। हामीले विशेष मुख्य एक ठाउँमा मठ बनाएर तुलसी रोपेका छौँ, गमलामा रोपेका छौँ भने यो धेरै राम्रो हुन्छ, स्याहार पनि हुन्छ, मल पनि पुग्छ, राम्रो हुन्छ। हजुरहरूले औषधिका लागि अन्य विभिन्न ठाउँमा पनि रोप्न सक्नुहुन्छ। विक्रमसम्म 2083 सालमा कति बजे तुलसी रोप्ने शुभ साइत? हजुरहरूले साइत खोज्नुहुन्छ धेरैजनाले। भगवानको पूजनको समय बिहानको सूर्योदय सँगसँगै हजुरहरूले गर्न सक्नुहुनेछ र भगवानको पूजन पछाडि रोपण समय बिहानको 7:07 उता 8:46 बिचमा अत्यन्त राम्रो छ। त्यो सम्भव भएन भने दिउँसो 12:15 उता 3:30 सम्म पनि रोप्न सक्नुहुन्छ अथवा यो दिनभरि आजको दिनमा तुलसी रोप्न सक्नुहुन्छ। हजुरहरूले चिन्ता नलिनुहोला। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा दशौं नम्बरमा तुलसी रोप्दा घरको कुन दिशामा कहाँ कुन ठाउँमा रोप्नु पर्दछ। मठ बनाएर तुलसी हामीले रोप्छौँ भने सही दिशामा हामीले तुलसी रोपियो भने घरमा शुभ्यफाव्य हुन्छ, राम्रो हुन्छ। धेरैजनाले दिशा नमिलाइकन जता पायो त्यतै हामी वैदिक सनातन हिन्दू धर्म मान्नेहरूले तुलसीको सेवा गर्नुपर्छ, रोप्नुपर्छ भनेर जता पायो त्यतै बनाइराखेका हुन्छौँ। औषधिका लागि त हजुरहरूले गमलामा अथवा घरको वरिपरि जतै पनि तुलसी रोप्न सक्नुहुन्छ, तर घरमा तपाईले तुलसीको मन्दिर, जसलाई तुलसीको मठ भनिन्छ, मठ बनाएर रोप्नु भएको छ अथवा हजुरहरूले विशेष पूजा गर्ने गमलामै भए पनि तुलसी रोप्नु भएको छ भने तुलसीको मठ घरको पूर्व उत्तर कोण ईशान कोणमा बनाउन राम्रो हुन्छ अथवा उत्तर पूर्वतिर हामीले तुलसीको मठ राख्न राम्रो हुन्छ। वास्तु अनुसार यसो गर्दा उत्तम हुन्छ भनेर भनिएको छ। किन भन्नुहोला, तुलसीको मठ भनेको मन्दिर हो, तुलसी महारानीलाई हामीले राख्ने मन्दिर हो। त्यहाँ स्वयं भगवान श्री हरि विष्णु लगायत 33 कोटी देवी देवताहरूको वास हुने ठाउँ हो। हामीले दिशा नमिलाइकन त्यत्तिकै राख्न हुँदैन। यदि दैनिक हामीले पूजा गर्ने तुलसीको मठ हो भने अथवा गमलामै दैनिक पूजा गर्ने हामीले बनाएका छौँ भने यो कुरामा ध्यान दिनुहोला। हामीले मन्दिर बनाउँदा घरमा कता बनाएका हुन्छौँ, पूर्व अथवा उत्तरपट्टि राखेर हामीले मन्दिर भगवानको स्थापना गरेर पूजा गरेका छौँ भनेपछि तुलसीको मठ पनि त्यतै राख्नुपर्छ। कतिपयले आफ्नो ठाउँ प्रचलन अनुसार होइन तुलसीलाई घरबाट बाहिर निस्कँदा दाहिनेपट्टि बनाएर रोप्नुपर्छ, अरूतिर हुँदैन भनेको नि पाइन्छ। तर यो हजुरहरूको लोक प्रचलन हुन सक्छ, तर शास्त्रीय नियम भनेको पूर्व उत्तर ईशान कोणमा नै हो। हामीले यसरी बुझ्नुपर्छ। अब हाम्रो घर विभिन्न दिशातिर फर्किएको हुनसक्छ। तपाईँको घर पूर्व फर्किएको छ भने घरबाट भित्र पस्दा दाहिनेपट्टि पूर्व उत्तरपट्टि तुलसी रोप्नु पर्दछ। तपाईँको घर दक्षिण फर्किएको छ भने घरको पूर्वपट्टि नै तुलसी रोप्नु राम्रो हुन्छ। तपाईँको घर पश्चिम फर्केको छ भने तपाईँको घर पश्चिमपट्टि फर्किएको हुँदाखेरि घरबाट तपाईँ बाहिर निस्कँदा दाहिनेपट्टि उत्तरपट्टि तुलसी रोप्नुपर्छ। तपाईँको घर उत्तर फर्केको छ भने तपाईँ घरबाट बाहिर निस्कँदा तपाईँको दाहिनेपट्टि पूर्व दिशामा तुलसी रोप्दा राम्रो हुन्छ। 11औं नम्बरमा जुठो सुतक परे के गर्ने त? यदि जुठो वा सुतक परेको छ भने तुलसी रोप्ने दिनमा छर छिमेकीलाई अथवा अन्य व्रत बस्नेहरूलाई मठमा तुलसी रोप्न लगाउने अनि आफू चोखिसकेपछि त्यस पछाडि नित्य तुलसीलाई जल चढाउने। आफूलाई अप्ठ्यारो परेको छ भने तुलसी चाहिँ छिमेकीलाई रोप्न लगाउँदाखेरि अब पानी चढाउन पनि छिमेकीलाई नै लगाउनु पर्यो। यदि आफू नचोखिन्जेलसम्म वर्ष दिनसम्म बार्न नपर्ने जुठो हो भनेको खण्डमा तपाईहरूले यसरी तुलसी रोप्न लगाउन पनि सक्नुहुन्छ। आफूलाई अप्ठ्यारो पर्दा, यदि रजस्वला भयो, हजुरहरूलाई अप्ठ्यारो पर्यो भने, मासिक धर्म भएको छ भने। तर अब हजुरहरूले वर्ष दिन नै बार्ने वार्षिक जुठोमा हुनुहुन्छ भने मठमा मुख्य पूजा स्थानमा तुलसी नरोपे पनि हुन्छ। औषधिका लागि, हावा शुद्धिका लागि गमलातिर, बाहिरतिर, अरूतिर कतै पनि तुलसी रोप्न सक्नुहुन्छ। तर विधिवत पूजा गरेर हामीले रोप्ने ठाउँमा चाहिँ वार्षिक जुठोमा हुनुहुन्छ भने नरोप्दा राम्रो। अब हामी व्रतालुहरूले विशेष एकादशीको दिनमा ओम नमो भगवते वासुदेवाय भगवानको यो मन्त्रको जप गर्ने, भगवानका कथाहरू धेरैभन्दा धेरै सुन्ने। विशेष हामीले एकादशीको कथा राखिदिन्छौँ पाठसहित, पितृलाई पनि राम्रो हुन्छ, आफूलाई पनि राम्रो हुन्छ, कथा सुन्नुहोला। महात्म्य हामीले श्रवण गरियो भने व्रतालुहरूले त श्रवण गर्नै पर्छ, व्रत बस्न नसक्नेका लागि पनि व्रत कथा श्रवण मात्रले पनि धेरै ठुलो पुण्य फल मिल्दछ। बेलुका भगवानको मन्दिरमा दीप प्रज्वलन गर्ने, तुलसीको मठमा बत्ती बाल्ने, रात्रिमा सक्नेले जागरण बस्ने, नसक्नेले कथा सुन्दै सुन्दै भगवानको नाम स्मरण गर्दै शयन गर्न सकिन्छ यदि रोगी अशक्त हुनुहुन्छ भने। 12औं नम्बरमा यदि हजुरहरूले हरिशयनी एकादशीको दिनमा शरीर अशक्त छ, व्रत नै बस्न सक्नु भएन भने पनि यी चार काम गर्न सक्नुहुनेछ। विशेष शास्त्रले बताए अनुसार अरू केही नसके पनि बिहानै उठेर स्नान गर्ने, भगवानको नाम स्मरण गर्दै। दोस्रो नम्बरमा भगवान श्री हरि विष्णुको श्रद्धापूर्वक पूजा गर्ने। तेस्रो नम्बरमा शुद्ध भएर तुलसी रोप्नु पर्दछ यस दिनमा। अनि चौथो नम्बरमा एकादशीको कथा धेरैभन्दा धेरै सुन्ने, भगवानको नाम जप गर्ने। तेह्रौँ नम्बरमा एकादशीको भोलिपल्ट द्वादशीको दिनमा स्नान गरेर एकादशीको मात्र व्रत लिनेले भगवानको पूजन गरेर दान, पूर्णपात्र अनि दक्षिणा सत ब्राह्मणलाई दिन सकिन्छ, नभए यसो छुट्याउन सकिन्छ। दिनदुखीलाई पनि सकेको दान दक्षिणा गरेर कन्याकुमारीहरूलाई यसो चन्दनको टीका लगाइदिएर दक्षिणा दिने, त्यस पछाडि भगवानको चरणामृत पान गर्न सक्नुहुन्छ। हजुरहरूले आफूले तुलसी पत्र मञ्जरी भगवानलाई चढाउनु भएको हुन्छ, हो त्यो यसो हातमा लिने। अनि मैले आज हिजो बसेको व्रतको पारण गर्दैछु, हिजो मैले हरिशयनी एकादशीको व्रत बसेँ, हे मेरो भगवान मेरो व्रत खोलिदिनुहोस् भनेर हजुरहरूले आफूले पान गर्ने र व्रतको पारण गर्ने। अब पारण समय द्वादशीको दिन 10 गते आइतबार 26 जुलाईको दिनमा बिहानको 8 बजेभित्रमा गर्नुभयो भने राम्रो हुनेछ। पारण गर्दा हजुरहरूले पूर्व फर्किएर त्यस पछाडि मौन भएर पारण गरिसकेपछि नबोली सात्विक अन्न ग्रहण गर्न सक्नुहुनेछ। हजुरहरू सबैलाई एकादशीको फल मिलोस्। हजुरहरूले भिडियोलाई सेयर गरिदिनु होला, ज्ञानवाणी पुण्य मिल्नेछ भन्दै म आज्ञा चाहन्छु। जय श्री।